साथीहरू, बीमा क्षेत्रमा 365, 365, 365 को के अर्थ हुँदो रहेछन्, के महत्व हुँदो रहेछन्, 365 मा के रहस्य लुकेका छन्, आज यसै बारेमा तपाईलाई एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, मेरो भिडियो अलिकति लामो हुन्छ, तर जबसम्म म आफैमा सेटिस्फाई हुँदिन तबसम्म तपाईलाई सम्झाउने मेरो प्रयास हुन्छ। कम्प्लिट जानकारी दिन मेरो एकदमै उद्देश्य हुन्छ। त अब तपाईलाई जीवन बीमामा 365 को के अर्थ, के महत्व र 365 मा के रहस्य लुकेका छन् त्यो तपाईलाई बताउने छु। 365 मा लोन र सरेन्डरको रहस्य लुकेका छन्। तपाईले 15 वर्ष अवधि लिएर जीवन बीमा गराउनुभयो र बीमा प्रारम्भ 10 मार्च 2026। साथीहरू, हिजो मैले यस बारेमा सरेन्डर र लोनको बारेमा भिडियो अपलोड गरेका थिएँ, त्यो पहिलो भाग हो र यसको कम्प्लिट भाग दोस्रो भाग आज पुरा हुँदैछ। मैले हिजोको भिडियोमा के जानकारी दिएका थिएँ, तपाईले यस्तो पोलिसी अन्तर्गत बीमा गराउनु भएको छ जुन पोलिसी अन्तर्गत बीमा कम्पनीले लोनको सेवा सुविधा दिन्छ, सरेन्डरको सेवा सुविधा दिन्छ। त मानौ तपाईले 6-7 वर्षसम्म, 8-10 वर्षसम्म कन्टिन्यू आफ्नो प्रिमियम रकम हरेक वर्ष वर्ष तिरिराख्नुभयो। बाई चान्स कुनै वर्ष प्रिमियम तिर्नको लागि तपाईसित पैसा भएन भने प्रिमियम तिर्ने बेला पनि भइसक्यो, तर त्यो बेला तपाईको पासमा पैसा भएन भने के गर्नुहुन्छ? त मैले हिजो के सम्झाएका थिएँ कि तपाई आफ्नो सक्कली बीमा लेख पेपर, नागरिकताको फोटोकपी लिएर बीमा कम्पनीमा जानुस् र प्रिमियम बराबरको लोन रकम बीमा कम्पनीमा तपाई लिनुस्। तपाईको पासमा अहिले प्रिमियम रकम तिर्ने पैसा नभए पनि त्यसको लागि तपाई चिन्ता नगर्नुस्, टेन्सन नलिनुस्। बीमा कम्पनीले प्रिमियम बराबरको रकम लोनको रूपमा तपाईलाई दिनुहुन्छ। त यो जानकारी हिजो मैले तपाईलाई दिएका थिएँ र त्यसपछि मैले यो पनि जानकारी दिएका थिएँ कि यदि 10 मार्च 2026 मा तपाईको जीवन बीमा प्रारम्भ तारिक छ र अन्तिम प्रिमियम तिर्ने अन्तिम भुक्तानी 10 मार्च 2040, मेच्युरिटी टाइम 10 मार्च 2041 मा हुन्छ, रकम लिने बेला 10 मार्च 2041 मा हुन्छ, तर अन्तिम प्रिमियम भुक्तानी 10 मार्च 2041 मा। त मैले के सम्झाएको थिएँ हिजो कि अन्तिम प्रिमियम तिर्ने बेलामा यदि तपाईको पासमा पैसा भएन भने तपाईँ यो सोच्नुहुन्छ कि प्रिमियम बराबरको लोन बीमा कम्पनीबाट लिन्छु र आफ्नो प्रिमियम रकम तिरिदिन्छु, त अन्तिम समयमा कुनै पनि बीमा कम्पनीले लोन र सरेन्डरको सुविधा दिँदैन। यही रहस्य 365 को जुन रहस्य छ त्यो खोल्नेवाला छु। साथीहरू, 10 मार्च छ नि, यदि तपाईलाई बीमा कम्पनीबाट लोन चाहिएको छ, या आफ्नो बिमालाई बन्द गराउनु परेमा, एक वर्ष बाँकी छ, बिमा त कसैले बन्द गराउँदैन, किनकि बन्द गरायो भने घाटा लाग्छ, एक वर्षको बोनस पनि कम पाइन्छ। त त्यसकारण 10 मार्च 2040 मा अन्तिम प्रिमियम तिर्ने बेला हो र 10 मार्च 2040 पछि बिमा कम्पनीले लोन र सरेन्डरको सुविधा दिँदैन। अर्थात् अब यहाँ आयो 365 डेज, 365 दिन। 10 मार्च 2040 देखि तपाईको 10 मार्च 2041 सम्म जुन 365 दिन हुन्छ, यो दिनभित्र तपाई बिमा कम्पनीबाट लोन र सरेन्डरको सेवा सुविधा पाउनुहुन्न। तर साथीहरू, यो जुन 365 दिन छ नि, 365 दिन, 10 मार्च तपाईको प्रिमियम तिर्ने बेला हो 2040 मा। तर यदि तपाईको पासमा पैसा छैन, हरेक मानिसलाई आफ्नो क्यापेसिटी थाहा हुन्छ कि म प्रिमियम तिर्ने सक्दिनँ, त त्यो बेला तपाईलाई के गर्नु पर्यो कि तपाईलाई 10 मार्च भन्दा पहिला, अर्थात् तपाई 10 फेब्रुअरी 2040, 10 फेब्रुअरीदेखि तपाई अन्तिम फेब्रुअरीसम्म, या तपाई 9 मार्च नभनौँ 8 मार्च भनौँ, 8 मार्चसम्म, 8 मार्चसम्म तपाई प्रिमियम बराबरको लोन पाउनुहुन्छ। एक महिना अग्रिम ब्याज लाग्छ, म मान्छु ब्याज लाग्छ, एक महिनाको ब्याज लाग्छ, या जबसम्म तपाई रकम तिर्नुहुन्न ब्याज हरेक दिन क्याल्कुलेट हुनै थाल्छ, तर प्रिमियम बराबरको लोन त लिनु पाउनुहुन्छ नि। त तपाई 10 मार्च 2040 मा तपाई निवेदन दिनुहुन्छ प्रिमियम लोनको लागि, त बिमा कम्पनीले रिजेक्ट गरिदिन्छ, दिँदैन, न लोन लिनु पाउनुहुन्छ न बिमालाई बन्द गराउनु पाउनुहुन्छ। तर 10 फेब्रुअरी भन्दा पहिला पनि पाउनुहुन्न, लोन त पाउनुहुन्छ, सरेन्डर गर्न पाउनुहुन्छ, तर प्रिमियम तिर्न पाउनुहुन्न। किनकि जीवन बिमा कम्पनीको नियम अनुसार जीवन बिमा गरेको तारिकभन्दा पहिला तपाई 25 दिन या 30 दिन अगाडि प्रिमियम रकम तिर्नु सक्नुहुन्छ। त यदि तपाईले यस्तो बिमा कम्पनीमा बिमा गराउनु भएको छ जुन बिमा कम्पनीले जीवन बिमा गरेको तारिकदेखि थप 30 दिनसम्मको म्याद दिन्छ भने बल्ल त्यो जीवन बिमा कम्पनीमा 30 दिन अग्रिम आफ्नो प्रिमियम रकम तिर्नु सक्नुहुन्छ। तर कुनै बिमा कम्पनीले मात्र 25 दिनको म्याद दिनुहुन्छ भने अब त्यो बिमा कम्पनीमा 25 दिन अग्रिम प्रिमियम रकम तिर्नु सक्नुहुन्छ, अग्रिम पनि तिर्नु सक्नुहुन्छ या जीवन बिमा गरेको तारिक पछिको 25 दिन भित्र प्रिमियम रकम तिर्नु सक्नुहुन्छ। तर कुनै बिमा कम्पनीले 28 दिनसम्मको म्याद दिन्छ, त अब तपाईलाई यो जुन 10 मार्च छ नि, त तपाईलाई 28 दिन अग्रिम तपाईलाई प्रिमियम रकम यदि तिर्नु छ भने, प्रिमियम बराबरको लोन लिनु छ भने 28 दिन अग्रिम तपाईलाई निवेदन दिनुपर्छ बिमा कम्पनीमा। त बल्ल प्रिमियम बराबरको लोन तपाई पाउनुहुन्छ र अन्तिम प्रिमियम रकम सजिलै तिर्नु सक्नुहुन्छ। तर 10 मार्चको जीवन बिमा छ र 10 मार्चकै तपाई जानुहुन्छ या तपाई यो सोच्नुहुन्छ होइन 10 अप्रिलसम्म तिर्ने पाइयो, म 9 अप्रिलमा जान्छु या अप्रिलको पहिलो हप्ता जान्छु, पाउनुहुन्न। प्रिमियम बराबरको लोनको सुविधा पाउनुहुन्न। 10 मार्चमै पाउनुहुन्न, 10 मार्च पछिको मार्चभित्र पनि पाउनुहुन्न, अप्रिलमा कहाँबाट पाउनुहुन्छ? तपाईलाई 10 मार्चभन्दा पहिला, एक हप्ता पहिला, 15 दिन पहिला, 20 दिन पहिला, 25 दिन पहिला निवेदन दिनुपर्छ, बल्ल प्रिमियम बराबरको लोन रकम बिमा कम्पनीले दिनेछ, अन्यथा दिने छैन। ल साथीहरू, आजको लागि यति नै। Next time new video, new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।